हामी चाहिँ राक्सिराङ हिँडेको, फाइनली तयार भएको अवस्था। अब हामी राक्सिराङतर्फ चाहिँ लाग्दैछौँ। चाहिँ जाँदैन, यसको इक्जामले गर्दाखेरि चाहिँ खै त जान पाएन यो है, इक्जामले गर्दा। ल छोरो, ल ल ल ल जाने हामी अब फापरबारी हुँदै हेटौडा मनहरी सरीखेत पलासे। ल गाइस, बाटोमा देखाउँदै गर्नु भिडियो। मदन भण्डारी हाइवे आइपुग्यो। यस्तो छ मदन भण्डारी हाइवे चाहिँ। ल दर्शक हेर्दै गर्नु, फापरबारी टु हेटौडा मनहरी हुँदै राक्सिराङ। गरेर बकैया गाउँपालिका को भुवनचुरी ओह्रालोमा। राइट, भुवनचुरी ओह्रालो। बकैया गाउँपालिका। आइपुग्यो हामी। जुरेली बजार। जुरेली बजार। एक्सिडेन्ट हुने ठाउँ चाहिँ यहाँ हो गाइस है। यहाँ प्रत्येक महिनाको एकचोटि गाडी एक्सिडेन्ट भएकै हुन्छ। यहाँ बकैया 5 उकालो यो। बकैया 5। बाढी निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना फास्ट्र्याकमा आइपुग्यो। तराईदेखि काठमाडौँ जोड्ने द्रुत मार्ग। फास्ट्र्याक निर्माण अवस्थामा।
यहाँ आइपुग्यो चौघडा बजार, हेटौँडा 5, पतलैया 33, नारायणघाट 84, काठमाडौँ 85। पानी पर्न जाँदैछ मौसम हेर्दा। यता गयो भने काठमाडौँ, यता गयो भने हेटौँडा नारायणघाट, हेटौँडा नारायणघाट यता चौघडा बजार। पानी पर्छ क्या हो? चिसो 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 छ हो, चिसो। हेटौँडा माछा प्लान्ट। सिधै गयो भने वीरगञ्ज, यता गयो भने सिलगढी,
उता गयो भने मनहरी,
मनहरी। हामी जाममा अघि माथि गर्नु
बुद्ध चोकको जाम।
बुद्ध चोक अगाडि बुद्ध चोकको जाम काठमाडौँमा छ।
ए हाते पुगेका।
आइपुग्यौँ अब हामी यहाँबाट मनहरी राक्सिराङ बाँकी नै छ अझै। सम्मानीय शेरबहादुर देउवाजी प्रधानमन्त्री बस्तीपुर राजमार्ग पर्यटन च्याउको मोमो। गाइस नेवार पानी है, नेवार पानी आइपुग्यो, नेवार पानी लन्च। एउटा गाउँ हेटौँडा उपमहानगरपालिकालाई चाहिँ छोडेर हामी चाहिँ मनहरी गाउँपालिका प्रवेश है। गाउँपालिका जाने बाटो यता मनहरी गाउँपालिकामा प्रवेश। अहिलेसम्म हामीले बागमती, पकैया, हेटौँडा हुँदै हामी मनहरी प्रवेश गरेका छौँ। अब लगभग 8-9 किलोमिटर पछि हामी राक्सिरा गाउँपालिकामा प्रवेश गर्नेछौँ। गाइज मनहरी गाउँपालिका है यो। मेरो होटल लाइन। मौसम चिसो चिसो छ, ठन्डी मौसम छ, जाडो छ। ज्यामिरे होटल लाइन, ज्यामिरेको होटल लाइन्स गाइज। ज्यामिरे मनहरी चाहिँ 5 किलोमिटर बाँकी। चिसो मौसममा ल हेर है, बिहेको लागि हिँड्दैछौँ। ल हामी चाहिँ मनहरी यहाँबाट बाटो झरेको आइपुग्यौँ। अब हामी मनहरी पुल, हामी चाहिँ अब खोला जाने हो र। हामी अब मनहरीबाट हामी यता राक्सिराङतर्फ लाग्छौँ। माथि बगरै बगर, माथि मनहरी बगर बजार, हामी माथि राक्सिराङमा लाग्छौँ। हामी त्यहाँदेखि जाने हामी। फाइनली मनहरी बजार। हामी चाहिँ अब राक्सिराङ गाउँपालिका लाग्छौँ। राक्सिराङ गाउँपालिका मनहरी बजारबाट चाहिँ ल अब हामी मनहरी गाउँपालिकाबाट राक्सिराङतर्फ लाग्दैछौँ। जक्सन खरे, सरीखेत, सुईखेत, सुईखेत, राक्सिराङ, यहाँबाट सरीखेत, पलासे, मादलसिंह, साइचा, भार्ता, कैलाश, वैकुण्ठ हुँदै ल हेर्नु कैलाश वैकुण्ठ यात्रा। गाइस हामी चाहिँ मनहरी गाउँपालिका चाहिँ छोडेर हामी राक्सिराङ गाउँपालिका प्रवेश गऱ्यौँ है। तर राक्सिराङ गाउँपालिका प्रवेश गऱ्यौँ। तल खोला बगरबाट पनि छ बाटो, हेर्न सक्नुहुन्छ। अहिलेको बाटो चाहिँ एकदम राम्रो पिच। मनहरीबाट राक्सिराङको बाटो राक्सिराङ प्रवेश गर्यो। एकदम राम्रो छ, पिच छ। बागमती, पोकैया, हेटौडा, मनहरी हुँदै राक्सिराङ गाउँपालिकामा प्रवेश गरेका छौँ। अब हामी ठुल्ठुलो हेभी गाडीहरू तल खोलाबाट चल्छन् भने साना गाडीहरू चाहिँ माथिबाट अगाडि गएर सानो बाटो छ भनेको छ। एकदम सानो बाटो भए पनि पिच छ। चिसो चिसो मौसममा एकदम जोन, जोखिम जोनको बाटो छ यहाँ। कुनै पनि बेला पहिरो खस्छ माथिबाट, तर पनि बाटो सहजै छ। विगतको तुलनामा राक्सिराङको बाटो एकदम राम्रो छ। ल हेर्नु,
तलबाट धेरै राम्रो रहेछ त।
बाटो अलि हिलो हिलो छ, हेभी गाडी टिप्पर धेरै हिँड्ने भएको कारणले गर्दाखेरि सानो गाडीहरू चाहिँ यो बाटोबाटै हिँड्छ। र हेर्नुहोस् आँखोसीको पुल। हामी लगभग 75 किलोमिटर दूरी पार गरिसक्यौँ 2 घन्टामा। 75 किलोमिटर दूरी 2 घन्टामा चाहिँ हामी लगभग 40, 70, 75 किलोमिटर दूरी चाहिँ पार गर्दै हामी बस ढुङ्गा भन्ने ठाउँमा छौँ। हामी अब एकछिन थकाइ मारेको। ल मेरो बसन्ती छ बस ढुङ्गा तल क्रसर। हामी जिर्के आइपुग्यो। जिर्के अझसम्म बाटो यस्तो राम्रो छ। राक्सिराङ गाउँपालिका जाने बाटो तलबाट चाहिँ खोलाबाट टिप्परहरू गुड्छ मनहरी खोलाबाट, भने सानो गाडीहरू चाहिँ पहाड पाखा पाखा बाटोबाट गुड्ने गर्छ। यस्तो रमणीय रमणीय दृश्य। हामी आज बागमती गाउँपालिका, बकैया गाउँपालिका, हेटौँडा उपमहानगरपालिका, मनहरी गाउँपालिका हुँदै हामी राक्सिराङ गाउँपालिका जाँदैछौँ। जिर्के, हामी जिर्के खोला भन्ने ठाउँ नजिक आइपुग्न लाग्यो। अब यहीँ लडेको थियो पोहोर, तर यसपालि पिच। एक वर्षमै कति धेरै परिवर्तन। जिर्के खोला आइपुग्यो। जिर्के खोला, जिर्के खोला, ल जिर्के खोलाको कालो। त्यसलाई बोल्न चाहिँ मनहरीदेखि राक्सिराङ 15 किलोमिटर पुरै पिच हो बाटो, तपाईँ ढुक्कै लाउन सक्नुहुन्छ। राक्सिराङ गाउँपालिकाको भ्रमणमै हामी अब राक्सिराङ गाउँपालिका कार्यालय आउन अब 1 किलोमिटर मात्र बाँकी। हामी अहिले राक्सिराङ गाउँपालिकामै छौँ। ल जाने बाटो। ल गाइज, राक्सिराङ गाउँपालिका देखियो। अब सर बाटोको विकास चाहिँ भएको छ, बाटो राम्रो छ। यहाँ पुल हाल्न बाँकी रहेछ। बन्जिराङ भन्ने ठाउँ आइपुग्यो। बन्जिराङ, बन्जिराङ। हामी अब यहाँ सिधै गयो भने चाहिँ कैलाश वैकुण्ठ अनि कहाँ रे कहाँ पुग्छ? यता राक्सिराङ गाउँपालिका सिधै गयो भने बन्जिराङ कैलाश वैकुण्ठ पुग्छ भने हामी अब राक्सिराङतिर लाग्दैछौँ। ल राक्सिराङ गाउँपालिकाको भवनहरू हेर्नुहोस् कति ठुलो ठुला। हामी फाइनली राक्सिराङ गाउँपालिका चैनपुरमा आइपुग्यौँ। हाम्रो यात्रा पलासेसम्म हुनेछ। जागृति स्कुल, राक्सिराङ गाउँपालिकाको भवन। के छ त नेता, त्यो मन्त्री चाहिँ गाडी टन्नै छ त, मन्त्री आयो होला। राक्सिराङ गाउँपालिकाको नवनिर्मित नयाँ भवन कार्यक्रम चल्दै रहेछ यहाँ। राक्सिराङ गाउँपालिकाको नयाँ भवन। हामी चाहिँ हाम्रो यात्रा पलासेबाट पनि माथि कोलाङ, लौती कोलाङसम्म गएर इन्ड हुँदैछ भिडियो। यो चाहिँ यो मुनि चाहिँ राक्सिराङ गाउँपालिकाको कृषि हाट बजार प्रत्येक महिनाको 15 गतेदेखि र 1 गते यहीँ दुई टाइम हो कृषि हाट बजार लाग्न। हामी चाहिँ अब तल झरेर अघि देखाएको बगरको पुलमा झऱ्यौँ। बगरको पुल खोलामा बर्खामा झोलङ्गे पुलमाथिको यात्रा हुन्थ्यो भने हिउँदमा चाहिँ बगरको यात्रा। आजभन्दा केही दिन मात्रै अगाडि राक्सिराङ 5 चाक्ले बगरमा बोलेरो दुर्घटना हुँदाखेरि बोलेरो साहु चाहिँ यहाँ ज्यान गुमाउनु भएको थियो। उसको स्थितिमा झन्डा गाडिरहेको छ। सेफ ड्राइभ गरौँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउने तरिकाले गाडी चलाउँ। सिधै गयो भने साइजा, मादल सिंह, कालीटार, कैलाश वैकुण्ठ होइन, कैलाश वैकुण्ठ अनि भीमफेदी हुँदै निस्किन्छ भने अब हामी यहाँ देब्रेतर्फ लाग्छौँ। देब्रेतर्फ सरीखेत पलासेतर्फ चाहिँ है। ल।